रङ अब्जर्भेसनसँग सम्बन्धित केही क्वेसन्सहरू सल्भ गर्दैछौँ। क्वेसन नम्बर 1 ले भन्छ mean of 100 items is 50। यहाँनिर जम्मा 100 वटा आइटम्स छ, यो नम्बर अफ अब्जर्भेसन हो र यो 100 आइटम्सको मिन चाहिँ 50 छ रे। Later on it was found that two items were misread as 92 and 8 instead of 192 and 88. यहाँ वास्तवमा भएको भ्यालु चाहिँ 192 र 88 छ, तर 192 र 88 त्यो उसमा इन्क्लुड गर्नुपर्नेमा, हाम्रो सल्युसनमा इन्क्लुड गर्नुपर्नेमा मिस्टेकले के भएछ, 92 र 8 मात्रै भएछ। अब यो अवस्थामा हामीले करेक्ट मिन निकाल्नुपर्ने छ। ल हेरौँ है, क्वेसनले हामीलाई के के प्रोभाइड गरेको छ त्यसलाई यहाँ लेखौँ। नम्बर अफ अब्जर्भेसन्स हेरौँ त, नम्बर अफ अब्जर्भेसन्स यो एनको भ्यालु कति दिएको छ हामीलाई, 100 दिएको छ नि है। एनको भ्यालु कति दिएको छ त, 100 दिएको छ। मिन दिएको छ, मिन एक्स बार दिएको छ हामीलाई 50। अब यो 50 भन्ने जुन मिन छ नि त्यो त इनकरेक्ट मिन हो, किन भन्दा हामीले थाहा पाइसक्यो नि त 192 र 88 हुनुपर्नेमा 92 र 8 राखेर सल्युसन गरिएको छ भनेपछि त यो त मिस्टेक छ है। अब यो मिन मिस्टेक भएपछि अब फर्स्ट ह्यान्ड मिस्टेक चाहिँ कहाँ हुन्छ त, अथवा सुरुमै मिस्टेक चाहिँ कहाँ हुन्छ भन्दाखेरि मिन निकाल्नको लागि हामीले युज गर्ने फर्मुला भनेको summation x divide by n हो, यो हो नि त हाम्रो फर्मुला भनेको होइन। सो मिन निकाल्नुभन्दा अगाडि त हामीले यो क्यालकुलेट गर्छौँ नि, समेसन एक्स। समेसन एक्स भनेको एक्सहरूको सम वा अब्जर्भेसनहरूको सम। सो सम निकाल्दाखेरि नै मिस्टेक भइसकेको हुन्छ क्या, त्यसले गर्दाखेरि त्यो मिस्टेक भएको सम पनि हामीले निकाल्नुपर्ने हुन्छ यहाँनिर है त। Now mean x bar equals to summation x divide by n गरौँ। मिन कति छ यहाँ, 50 छ, summation x divide by n 100। अब क्रस मल्टिप्लाई गरियो भने 50 इन्टु 100 5000 हुन्छ नि, इक्वल्स टु समेसन एक्स। यो समेसन एक्स आयो है। समेसन एक्स भने चाहिँ हाम्रो सम अफ the observation हो, जहाँनिर चाहिँ 92 र 8 इन्क्लुड भएका छन्। अब क्वेसनले के भनिरहेछ भन्दाखेरि अकर्डिङ टु क्वेसन, क्वेसनले के भन्यो, 92 एन्ड यसलाई यसो भनौँ 192 and 88 were misread as 92 and 8 भनौँ। 192 र 88 चाहिँ एक्चुअल भ्यालुजहरू भए, यसको सट्टामा कति भयो त्यहाँ भन्दा 92 र 8 भयो क्या। अब यो अवस्थामा हामीले के गर्नु पर्यो, करेक्ट समेसन एक्स खोज्नुपर्छ। So correct summation x equals to 5000, यो क्यालकुलेट गरेको समेसन एक्स, यसमा चाहिँ मिस्टेक भ्यालुजहरू है, मिस्टेक भ्यालुजहरू इन्क्लुड भएको छ, त्यो भनेको 92 माइनस 8 इन्क्लुड भएको छ र वास्तविक भ्यालुजहरू चाहिँ कति हुन् त 192 र 88। सो मिस्टेक भ्यालुजहरू, रङ भ्यालुजहरूलाई चाहिँ सब्ट्र्याक्ट गर्नु पर्यो अनि करेक्ट भ्यालुजहरूलाई चाहिँ के गर्नु पर्यो, एड गर्नु पर्यो। सो अब हामीले निकाल्ने जुन करेक्ट भ्यालु छ हैन, करेक्ट समेसन एक्स छ, त्यो करेक्ट समेसन एक्स चाहिँ कति हुने रहेछ त भन्दाखेरि यसलाई सल्भ गरौँ त 5000 minus 92 minus 8 plus 192 plus 88 गर्दाखेरि हुने रहेछ 5180, 5180 हुने रहेछ। अब यहाँनिर यो त हाम्रो करेक्ट भ्यालु आयो। अब यहाँ नम्बर अफ आइटम जुन 100 छ यसमा चाहिँ कुनै पनि परिवर्तन भएको छैन। किन परिवर्तन भएको छैन भन्दाखेरि यहाँनिर मिस्टेक भएका भ्यालुजहरूलाई हटाइयो र करेक्ट भएका भ्यालुजहरूलाई इन्टर गरियो क्या, भित्र राखियो क्या होइन। यदि हटाएको मात्रै भइदिएको भए चाहिँ अब हुने नयाँ नम्बर अफ अब्जर्भेसन चेन्ज हुन्थ्यो होइन, 100बाट 2 घट्थ्यो, 98 मात्रै हुन्थ्यो भनेपछि अब यसमा चाहिँ फेरि करेक्ट भ्यालुजहरू राखेको कारणले गर्दाखेरि यहाँनिर कुनै पनि चेन्ज भएको छैन। सो करेक्ट समेसन एक्स 5180 छ। अब करेक्ट मिन निकाल्नु पऱ्यो क्या हामीले। Therefore correct mean is equal to correct summation x divide by n. So 5180 divide by 100 गर्दाखेरि हाम्रो यसको एन्सर आउँदैछ 51.80। So this is our answer. यो चाहिँ करेक्ट भ्यालु भयो, करेक्ट मिन भयो। त्यसै गरी अर्को क्वेसनमा हेरौँ।
क्वेसन नम्बर 2 ले भन्छ arithmetic mean of 98 items is 50। ए 98 वटा आइटम्सको अर्थमेटिक मिन कति छ? 50 छ। Two items 60 and 70 were left out at the time of calculation भन्यो क्या। दुईवटा भ्यालु चाहिँ छुटेछ अरे, 60 र 70 चाहिँ के भयो? छुट्यो हैन, क्यालकुलेसन गर्ने टाइममा त्यो छुट्यो। यसरी छुटाउँदाखेरि चाहिँ के भयो? जम्मा जम्मा आइटम 98 भयो र मिन चाहिँ 50 भयो। अब हामीले करेक्ट मिन निकाल्नु पर्यो इन्क्लुडिङ this two values भन्छ। कुरो बुझ्यो हैन? यसमा हामीले क्यालकुलेसन टाइममा 98 थियो, तर वास्तवमा चाहिँ दुईटा छुटिरहेको रहेछ क्या। साँच्चीकै भएको नम्बर अफ टर्म चाहिँ 100 रहेछ है, खास चाहिँ 100 रहेछ, हामीले क्यालकुलेसनमा चाहिँ 98 मात्रै राखेको छौँ हैन। ल अब क्यालकुलेसन टाइममा समेसन एक्स कति हुने रहेछ त्यो निकालौँ है। Here mean x बारको भ्यालु 50 दिएको छ है। मिन एक्स बार कति दिएको छ त? 50 दिएको छ। त्यसै गरी नम्बर अफ अब्जर्भेसन्स कति छ त? 98 छ। Therefore x bar equals to summation x divide by n गरिदिने, त्यो भने 50 equals to summation x by n भने कति हो? 98 र समेसन x निस्किन्छ। यहाँ क्रस मल्टिप्लाई गर्ने 50 इन्टु 98, 50 इन्टु 98 गर्दाखेरि 4900 आउनेछ। सो समेसन x आयो 4900। यो चाहिँ के भयो? दुईटा भ्यालु छोडेर। When two items 60 and 70 are included, अब दुईटालाई इन्क्लुड गर्नु पर्यो। त्यसो गर्दाखेरि हाम्रो करेक्ट समेसन एक्स आउँछ क्या। वास्तवमा हुनुपर्ने चाहिँ यो हो क्या, 60 प्लस 70 यो दुईटा जोडेर हुने हो है। वास्तवमा हुनुपर्ने चाहिँ यो हो, तर त्यहाँ के भइदियो भन्दाखेरि त्यहाँनिर चाहिँ दुईटा आइटम गायब भइदिए है। अब यो दुईटा जोड्दा कति आउँछ त? 5030 हुन्छ। अब करेक्ट, त्यसै गरी करेक्ट एन चाहिँ कति हुने भयो त? हाम्रो क्यालकुलेसनमा चाहिँ 98 युज गरियो, तर यहाँ त दुईटा आइटम्स त छुटेको रहेछ नि त। अब यहाँ हामीले इन्क्लुड गऱ्यौँ, त्यसरी यहाँ एनको भ्यालु पनि 2 बढ्ने भयो। भनेपछि टोटल करेक्ट एन कति भयो? 100 भयो। अब करेक्ट मिन निकालौँ। Correct mean x bar equals to correct summation x by correct n भन्नु पऱ्यो क्या। दुइटै करेक्ट भ्यालु राख्नु पऱ्यो। 5030 डिभाइड बाई 100 गर्दाखेरि हाम्रो करेक्ट मिन आउने रहेछ जम्मा जम्मी 50.30। So this is our answer.